नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज म सदाको दिन जस्तै नेप्सेको डेली मार्केट अपडेट लिएर आएको छु। आज हामी दिनभर नेपालको सेयर बजारको अवस्था के कस्तो रह्यो, त्यसै गरी अब हामीले सेयर किन्ने बेला कस्ता कम्पनीहरू रोज्ने र आजको मार्केट हेर्दा लगानीकर्ताहरूको आकर्षण चाहिँ हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ देखिएको छ र हाइड्रो पावर कम्पनीहरू नै किन्ने विचार गराएको भए हामीले कस्ता कम्पनीलाई चाहिँ छनौट गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुले जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लाग्छौँ। आज हाम्रो सेयर बजार चाहिँ केही स्थिर देखिएको छ। निरन्तर बिहानदेखि नै सेयर बजार चाहिँ त्यस्तो धेरै बढ्न पनि सकेन र घट्न पनि सकेन, एउटा बिन्दुमा नै अडिग भएर चाहिँ चलिरहेको थियो र अन्तमा चाहिँ सेयर बजार आज 1.01 अङ्कको वृद्धि भएर 2872.05 बिन्दुमा चाहिँ पुगेको छ। हिजोको दिनको तुलनामा चाहिँ आज जम्मा 1.01 अङ्कको चाहिँ बढोत्तरी भएको छ भने यता सेन्सिटिभ भने आज घटेको छ र कारोबार रकम हेर्नुपर्दा आज चाहिँ 5 अर्ब 65 करोड 45 लाख 76 हजार 205 रुपियाँ बराबरको सेयर कारोबार भएको छ र 214वटा कम्पनीहरूको सेयर कारोबार भएको हो। त्यसै गरी आज इन्डेक्सहरूलाई हेर्नुपर्दा हामीले इन्डेक्समा ब्याङ्किङ इन्डेक्स पनि आज घटेको छ। त्यसै गरी trading, development bank, non life insurance, manufacturing product, others, micro finance, life insurance लगायत चाहिँ आज घटेका छन् भने hotel and tourism, hydro power, finance, त्यसै गरी म्युचुअल फन्ड र इन्भेस्टमेन्ट इन्डेक्सहरू चाहिँ आज वृद्धि देखिएका छन् र लगानीकर्ताहरूको आकर्षण चाहिँ आज हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ देखिएको छ र हाइड्रो पावर इन्डेक्स नै आज 2.71 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी फाइनेन्स पनि आज राम्रै वृद्धि भएको छ, 1.48 प्रतिशतले चाहिँ फाइनेन्स इन्डेक्स पनि आज वृद्धि भएको छ। र बढेको बजारमा चाहिँ सर्वाधिक कमाउने कम्पनीहरूमा चाहिँ प्रायःजसो हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्। आज एक नम्बरमा एचपिपिएल 8.10 प्रतिशतले वृद्धि भएर चाहिँ सर्वाधिक कमाउनेको चाहिँ अग्रस्थानमा रहेको छ। त्यसै गरी दोस्रोमा एनएफएस फाइनेन्स कम्पनी आएको छ, यसको 7.71 प्रतिशतले यसको मूल्यमा वृद्धि भएको छ आज। त्यसै गरी KPCL, EIC promoter, RHPL, SJCL, NGPL, MPFL, SPDL, RRHP लगायत चाहिँ आज सर्वाधिक वृद्धि हुने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र आज मार्केट चाहिँ स्थिर रहँदा एनबिएफ टू चाहिँ म्युचुअल फन्ड हो, यसको चाहिँ सर्वाधिक घटेको छ आज मूल्य 2.83 प्रतिशतले चाहिँ यसको मूल्यमा गिरावट देखिएको हो भने त्यसै गरी एनएमबी 50 यो दोस्रोमा रहेको छ। SIGS2, PBL debenture 84, SLBS, ADBL debenture 83, PRIN, त्यसै गरी GB debenture 80 81, MSLB, CMF2 लगायत चाहिँ आज सर्वाधिक गिरावट देखिएको छ यिनीहरूमा। र त्यसै गरी आज 5 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा चाहिँ सर्वाधिक जियुएफएलको कारोबार भएको छ र यसको मूल्य आज 1180 रुपियाँ रहेको छ र यसको 29 करोडभन्दा बढीको सेयर कारोबार भएको हो। त्यसै गरी दोस्रोमा चाहिँ सिबिबिएलको सर्वाधिक कारोबार भएको छ, यसको 22 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, NUBL, NBF2, NLIC, Nabil, NBB, MFIL, NIC Asia लगायत चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र आजको चाहिँ टप गेनर्स, टप लुजर्स र टप टर्नओभरको आधारमा चाहिँ तपाईँहरूले कुन कुन कम्पनी पर्न सफल भए भन्ने विषयमा चाहिँ जानकारी लिनुभयो। र अब हामी अहिलेको अवस्थामा हामीले हाइड्रो पावरतर्फ चाहिँ लगानी कतिको सुरक्षित छ, त्यसै गरी अहिलेको अवस्थामा हामीले सेयर किन्ने हो भने कति बेलासम्मलाई चाहिँ हामीले होल्ड गरेर बस्ने हिसाबले किन्ने अथवा ट्रेडिङको हिसाबले किन्ने कि बोनस सेयरको हिसाबले किन्ने कि कुन इन्डेक्सहरूको चाहिँ सेयरहरू किन्दा राम्रो होला, त्यसै गरी हाइड्रो पावर नै किन्ने भए कुन कुन कम्पनीहरू चाहिँ राम्रो छन्, कुन कम्पनी राम्रो छन् भनेर कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ अब केही छोटकरीमा चाहिँ हामी छलफल गरौँ। खास गरी हाइड्रो पावर कम्पनीहरूतर्फ चाहिँ लगानीकर्ताहरूको आकर्षण त देखिएको छ र पछिल्लो समय हाइड्रो पावरमा चाहिँ एकदमै ठुलो करेक्सन भयो। जसरी चाहिँ 51वटा कम्पनीहरूको चाहिँ एउटा लिस्ट आएको थियो, त्यसपछि चाहिँ क्रमशः हाइड्रो पावर कम्पनीहरूमा चाहिँ एकदमै तीव्र रूपले चाहिँ गिरावट देखिएको थियो। र अहिले फेरि आजको मार्केट हेर्दा आज लगानीकर्ताहरूको आकर्षण त हाइड्रो पावर कम्पनीहरूतर्फ नै रहेको छ र हाइड्रो पावर कम्पनीहरू प्रायःजसो हाइड्रो पावर कम्पनीहरू चाहिँ एकदमै म्याक्सिमम् बढिसकेका छन्। मैले सबै हाइड्रो पावर कम्पनीहरू बढेका छन् भन्दिनँ, कुनै कुनै कम्पनीहरू अझै पनि बढेका छैनन्। अझै पनि हाइड्रो पावरमै राम्रा कम्पनीहरू पनि रहेका छन् जसले लगानीकर्ताहरूलाई प्रत्येक वर्ष बोनस सेयरहरू पनि दिइरहेका छन्, लाभांश राम्रो वितरण गरिरहेका छन् र त्यस्ता कम्पनीहरूको सेयर मूल्य चाहिँ अहिलेको समयमा पनि वृद्धि हुन सकेको छैन। खास गरी कस्ता कस्ता कम्पनीहरू बढिरहेका छन्, जसको मूल्य चाहिँ अलिकति कम छ, जसको पुँजी कम छ, त्यस्ता कम्पनीहरूको सेयर मूल्य चाहिँ अहिले वृद्धि भएको छ। त्यसैले हामीले चाहिँ हाइड्रो पावर कम्पनीमा तपाईँले लगानी गरेर तपाईँको पैसा डुब्ला भनेर त मैले भन्दिनँ होइन। तपाईँले हाइड्रो पावरमै लगानी गरेर तपाईँले धेरै मुनाफा पनि आर्जन गर्नुहोला, तपाईँहरूले चाहिँ धेरै फाइदा गर्नुहोला, त्यो तपाईँहरूको आफ्नै ठाउँमा छ। तर नयाँ लगानीकर्ताहरूमा चाहिँ एउटा के समस्या हुन्छ भने हामीले सेयर किन्न त सही समयमा किनिएला र हाइड्रो पावर नै किने पनि राम्रो समयमा किनिएला, मूल्य बढ्ला, राम्रै प्रफिट होला, तर हामीले सही समयमा चाहिँ बेच्न जान्दैनौँ के नयाँ लगानीकर्ताहरूले। खास गरी हामीले कुनै एउटा कम्पनीको मूल्य चाहिँ 300 रुपियाँमा किनियो, 350 400 हुँदा पनि चाहिँ त्यसलाई चाहिँ बेच्ने आँट भित्रैदेखि आउँदैन। किन? किनकि लोभको कारणले गर्दा 300बाट 400 पुगेको कम्पनी फेरि बढेर 500 पुग्छ, त्यसपछि मात्रै बेच्ने भन्ने चाहिँ धेरैजनाको सोच हुन सक्दछ। त्यसले गर्दा नि लगानीकर्ताहरूले चाहिँ आफूले लगानी गरेको लगानी बाहेकको प्रफिट, कमाएको प्रफिट पनि 2-4 दिनमा यत्तिकै घटेर चाहिँ नोक्सानमा परिणत हुन सक्दछ। त्यसैले तपाईँहरूले किन्ने भए आफ्नो टार्गेट चाहिँ अलिकति सही तरिकाले मिट गर्ने खालको टार्गेट, जस्तो कि हामीले धेरै लोभ चाहिँ गर्नु हुँदैन। 10-15%, 15-20% आएपछि चाहिँ हामीले ट्रेडिङको हिसाबले किनिएको हो भने त्यसलाई चाहिँ बेच्दा नै उपयुक्त हुन्छ, किनकि सधैँभरि सेयर मूल्य चाहिँ बढिरहन्छ भन्ने होइन, बिचबिचमा करेक्सन आउँदै बढ्छ। हामीले एउटा टार्गेट मिट गरिसकेपछि त्यसलाई बेच्ने, फेरि त्यही कम्पनी पनि किन्न सकिन्छ, तर त्यसको चाहिँ करेक्सन कुरेर केही मूल्य घट्यो भने चाहिँ हामीले त्यसलाई फेरि किन्न पनि सकिन्छ। त्यसैले एउटै कम्पनी बारम्बार चाहिँ प्रफिटमा भइराख्दा पनि हामीले होल्ड गरेर बसियो भने त्यही कम्पनीले भोलिका दिनहरूमा चाहिँ हामीलाई भएको प्रफिट पनि लसमा परिणत हुन सक्दछ। त्यसैले हामीले लगानी गर्ने बेलामा चाहिँ त्यो कुरामा ध्यान दिनुपर्दछ र हाइड्रो पावर कम्पनीमै लगानी गर्ने भए पनि अलिकति राम्रो इपिएसहरू भएका, पी रेसियो कम भएका र लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गरिरहेका कम्पनीहरू हामीले छनौट गर्न सक्यौँ भने कमसेकम सेयर मूल्य घटे पनि तिनीहरूले दिने बोनस सेयरले हामीलाई कभर गरेको हुन्छ, धेरै लस हुनबाट, धेरै नोक्सान हुनबाट चाहिँ हामीलाई जोगाइरहेको हुन्छ। त्यसको कारणले गर्दा चाहिँ तपाईँहरूले त्यस्ता कम्पनीहरू चाहिँ छनौट गर्न सक्नु पर्यो। र मैले अब कम्पनी कसरी चुज गर्ने भनेर त मैले धेरै पटक भनिसकेको पनि छु अगाडिहरूको भिडियोहरूमा। तपाईँले नियमित भिडियो हेर्नुभएको छ भने त थाहा पाउनुभएकै होला। र खास गरी हामीले अहिलेको समयमा भनेको एउटा चाहिँ अब तपाईँहरू ट्रेडिङ गर्न सक्नुहुन्छ, तपाईँहरूले सेयर बजारको बारेमा अलिकति बुझिसक्नु भएको छ, केही महिना अगाडि छिर्नु भएको, राम्रोसँग बुझ्नु भएको छ भने तपाईँले ट्रेडिङ गर्न पनि सक्नुहुन्छ। तर ट्रेडिङमा चाहिँ अलिकति रिस्क चाहिँ बढी हुने गर्दछ र तपाईँहरू चाहिँ अहिलेको समयमा राम्रो विकल्प भनेको बोनस सेयरलाई टार्गेट गरेर हामीले चाहिँ सेयर किन्ने र बोनस सेयरलाई टार्गेट गरेर सेयर किन्दा पनि अब माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य चाहिँ अलिकति हाई प्राइजमै छ। माइक्रो फाइनेन्सले नै नेप्सेलाई यहाँसम्म ल्याउनुमा पनि माइक्रो फाइनेन्स कम्पनीहरूको एकदमै ठुलो योगदान छ र माइक्रो फाइनेन्स पनि किन्न सकिन्छ। माइक्रो फाइनेन्समा पनि राम्रा राम्रा कम्पनीहरू रहेका छन्, तिनीहरूको बारेमा डिटेल भिडियो मैले अबको 1-2 दिनमा नै लिएर आउनेछु। हामीले माइक्रो फाइनेन्समा चाहिँ कुन कुन कम्पनीहरूलाई किन्ने, कुन कुन कम्पनी अझै पनि सस्ता रहेका छन् भन्ने विषयमा पनि मैले भिडियो गराउँदैछु। र तपाईँहरूले चाहिँ अहिलेको समयमा बोनसको लागि टार्गेट गरेर किन्ने हो भने एकदम उपयुक्त समय नै हो यो। अहिले हामीले यो बेलामा चाहिँ ब्याङ्कहरूलाई चाहिँ टार्गेट गरेर किन्न सकियो भने चाहिँ राम्रै हुन्छ। अबको 4-5 महिनासम्म चाहिँ कुर्न सकियो भने हामीले बोनस सेयर चाहिँ हामीले कमसेकम खान सकिन्छ र त्यो बेलामा ब्याङ्किङ सेक्टरको मूल्य बढेर नयाँ उचाइ लिने त अब त्यो सम्भावना छँदैछ होइन, र त्यसबाहेक पनि बोनस सेयर पनि हामीले खान सकिन्छ। र अहिलेको अवस्थामा चाहिँ मैले अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीहरू चाहिँ मैले किन्न भन्दिनँ, किनकि तिनीहरू चाहिँ एकदमै बढिसकेका छन्। डेभलपमेन्ट ब्याङ्क पनि राम्रै तरिकाले बढेका छन् होलान्, अब एक दुईवटा कम्पनी चाहिँ अझै पनि नबढेका कम्पनीहरू होलान्, अन्डर भ्यालुड होलान् होइन, तर राम्रै तरिकाले बढिरहेका छन्। र नयाँ साथीहरूलाई चाहिँ मैले हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी फाइनेन्स कम्पनीहरू चाहिँ किन्नुहोस् भनेर भन्दिनँ। तपाईँहरूले चाहिँ मार्केट बुझ्नुपर्ने हुन्छ। अब सुरु सुरुमा चाहिँ तपाईँहरू आत्तिनु होला, आफूले किनेको कम्पनीको सेयर मूल्य बढ्दैन, बढे पनि 2-4 रुपियाँ बढ्छ, अरू अरू कम्पनीहरूको चाहिँ सेयर मूल्य एकदमै धेरै बढिरहेको छ भनेर तपाईँहरू चाहिँ आत्तिनु पनि होला होइन।
तर त्यसको लागि आफू पनि मार्केटमा भिज्नु पर्यो, बुझ्नु पर्यो, त्यसपछि मात्रै हामीले लगानीलाई चाहिँ बढाउँदै जाने र मार्केट बुझ्दै गइसकेपछि अलिकति रिस्क लिने। हामीले ट्रेडिङको हिसाबले हाइड्रो पावर, त्यसै गरी फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि त्यसपछि हामीले लिन सकिन्छ। त्यसैले अहिलेको समयमा चाहिँ नयाँ लगानीकर्ताहरूले खास गरी ब्याङ्किङ सेक्टरमा बोनस सेयरको लागि भनेर किन्दा नै उपयुक्त देखिन्छ। र भिडियो आजको यति नै रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।